डेटहरू बस्यो। डेट बस्दाखेरि अब सुरुमै झगडा भएको थियो।
सुरुमा कोसँग थियो तिम्रो डेट?
दिप्लवसँग।
कस्तो भयो त दिप्लवसँग? पानी छेपाछेप पुरै फाइटै परेको थियो है, डङ हाना हानै तिमीहरूको त पुरै यस्तो खतरा पऱ्यो नि त, त्यो हेरेको थिएँ मैले।
यस्तो हो, पानी छ्याप्नुको रिजन चाहिँ उसले मेरो फ्यामिलीको बारेमा बोलेको थियो होइन, किनकि उसलाई म चिन्दिनँ, उसले पनि मलाई चिन्दैन भनेदेखि म उसँग डेट बस्न गएको हो होइन।
अँ अँ
डेट बस्न जाँदाखेरि चाहिँ उसले मेरो कुरा गर्ने, मेरो फ्यामिलीमा गएर कुनै कुरालाई पनि टच गर्न मिल्दैन के।
हो हो हो।
मेरो फ्यामिलीलाई टच गर्यो, फेरि मलाई एकदमै टच हुने त्यो कुरा म सुन्नै नसक्ने कुरा के।
अँ
अनि त्यहाँबाट मैले पानी छेपिदिएको। पानी छ्यापेपछि अब त्यस्तो अब रिसारिस हुन्छ, झगडा हुन्छ भन्ने हिसाब मैले देखेन, केही देखेन क्या त्यो टाइममा।
अँ अँ
मैले छ्याप्प पानी छ्यापिदिएँ, अनि उसको अलिकति आधी खाएर राखेको पानी रहेछ, उसले पनि मलाई हान्यो। तर उसले मलाई हानेको चाहिँ परेन, मैले हानेको चाहिँ पुरै फेसमा परेको थियो के।
अँ अँ मुख्यमा हान्थ्यो है।
अँ, मैले ठ्याक्कै मुखैमा हानिदिएँ के।
त्यस्तो रिस चाहिँ कडा छ तिम्रो। अनि पछि गुरुसँग पनि तिम्रो झगडै भयो।
अँ, गुरुसँग।